शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स नमुना मोडेल सेट 11 को समाधान रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले दैनिक रूपमा निमावि लाइसेन्सको नमुना मोडेल सेटको भिडियोहरू लिएर आउने गर्दछौँ। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1, शिक्षकको बिदा कसले स्वीकृत गर्छ? अप्सन ए विवेशले, अप्सन बी प्रले, अप्सन सी बिनीले। शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर हुन्छ अप्सन बी प्रले रहेको छ। प्रश्न नम्बर 2, प्राथमिक विद्यालयको प्रको मासिक भत्ता कति हुन्छ? प्राथमिक विद्यालयको प्रको मासिक भत्ता कति हुन्छ? Option A 300, option B 400, option C 200, option D 100। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 200 हुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये सञ्चित हुने विद्या कुन हो? अप्सन ए असाधारण, अप्सन बी क्रिया, अप्सन सी बिरामी, अप्सन डी सुत्केरी। यसको सही उत्तर हुन्छ अप्सन सी बिरामी विद्या चाहिँ सञ्चित हुने विधा अन्तर्गत पर्दछ। प्रश्न नम्बर 4, सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन ए शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन बी प्रले तोकेको शिक्षक, अप्सन सी महानिर्देशक, अप्सन डी प्रजीय। शिक्षक अभिभावक सङ्घको अध्यक्ष को हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ सामाजिक परीक्षण समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 5, जिल्ला शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन्? जिल्ला शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन्? Option A 1, option B 2, option C 3, option D 5। यसको सही उत्तर हुन्छ अप्सन ए 1 जना। प्रश्न नम्बर 6, शिक्षा ऐनमा कति दफा छन्? शिक्षा ऐनमा कति दफा छन्? Option A 12, option B 21, option C 23, option D 35। शिक्षा ऐनमा कतिवटा दफा छन्? यसको सही उत्तर हुन्छ अप्सन बी 21वटा शिक्षा ऐनमा दफा रहेका छन्। प्रश्न नम्बर 7, शिक्षकको पहिलो सक्षमता कुन हो? शिक्षकको चाहिँ पहिलो सक्षमता कुन हो? अप्सन ए सञ्चार र सहकार्य, अप्सन बी सूचना सञ्चार प्रविधि, अप्सन सी विषयवस्तुको ज्ञान। शिक्षकको पहिलो सक्षमता कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी विषयवस्तुको ज्ञान चाहिँ रहेको छ। प्रश्न नम्बर 8, सबैभन्दा साक्षर जिल्ला कुन हो? Option A Rautahat, option B Kathmandu, option C Lalitpur, option D Ilam. सबैभन्दा बढी साक्षर जिल्ला कुन हो त नेपालको? यसको सही उत्तर हुन्छ अप्सन बी काठमाडौँ रहेको छ भने सबैभन्दा कम साक्षर जिल्ला रौतहट चाहिँ रौतहट कम साक्षर रहेको जिल्ला रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, अक्षराङ्क पद्धतिमा सी ग्रेडको स्तरीकृत अङ्क कति हो? अक्षराङ्क पद्धतिमा सी ग्रेडको स्तरीकृत अङ्क कति हो? Option A 2.4, option B 2, option C 1.6, option D 1.8। C ग्रेडको चाहिँ स्तरीकृत अङ्क कति हो त? यसको सही उत्तर हुन्छ 2, 2 जिपिए भन्छ, यो चाहिँ 4 जिपिए हुन्छ। अब प्रश्न नम्बर 10 मा रहेको छ, सालामानका सम्मेलन कुन देशमा भएको? सालामानका सम्मेलन कुन देशमा भएको? Option A Japan, option B German, option C Spain, option D Thailand. Salamanca सम्मेलन स्पेनमा भएको थियो। यसको सही उत्तर अप्सन सी स्पेन रहेको छ। प्रश्न नम्बर 11, नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? Option A Bikram Samvat 2027, option B Bikram Samvat 2028, option C Bikram Samvat 2029, option D Bikram Samvat 2030। नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 2028 सालमा नेपालमा कम्प्युटर भित्रिएको थियो। के को लागि त? जनगणनाको लागि चाहिँ नेपालमा 2028 सालमा कम्प्युटर भित्रिएको थियो। प्रश्न नम्बर 12, 500को 15% कति हुन्छ? Option A 55, option B 65, option C 75, option D 80। 500को 15% कति हुन्छ त? 0 0 काटियो, 15 पञ्चे 75 भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी 75 चाहिँ 500को 15% भनेको 75 हुन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 13, तलका मध्ये कुन पूर्वबाल्यावस्थाको विकासात्मक कार्य होइन? अप्सन ए नयाँ कुरा सिक्न सक्षम हुने, तत्परता देखाउने। अप्सन बी ठोस खाना खान सिक्ने, अप्सन सी उपयुक्त लैङ्गिक सामाजिक भूमिका विकास गर्नु। अप्सन डी मल मूत्र त्याग्ने कार्यमा पूर्ण नियन्त्रण गर्न सक्ने। कुन चाहिँ पुरा बाल्यावस्थाको विकासात्मक कार्य होइन त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी चाहिँ उपयुक्त लैङ्गिक सामाजिक भूमिका विकास गर्नु चाहिँ पुरा बाल्यावस्थाको विकासात्मक कार्य चाहिँ पर्दैन। नयाँ कुरा सिक्ने, सक्षम हुने, तत्परता देखाउने यो ठिक पर्छ। ठोस खाना खान सिक्ने पनि पर्छ। मलमूत्र त्याग्ने कार्यमा पूर्ण नियन्त्रण गर्न पनि सक्छन्। त्यही भएर यसको चाहिँ सही उत्तर अप्सन सी चाहिँ कार्य चाहिँ होइन। प्रश्न नम्बर 14 मा रहेको छ, सिकारुले सिकाइका क्रममा बीचबीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ? सिकारुले सिकाइका क्रममा बीचबीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ? अप्सन ए वितरित अभ्यास, अप्सन बी अंश अभ्यास, अप्सन सी सबलीकरण युक्त अभ्यास, अप्सन डी सघन अभ्यास। यसको सही उत्तर हुन्छ अप्सन ए वितरित अभ्यास भनिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ, आफूले सिकेका कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्य सिकाइ स्थानान्तरणको कुन सिद्धान्तसँग बढी सम्बन्धित हुन्छ? अप्सन ए समान तत्त्वको सिद्धान्त, अप्सन बी मानसिक अनुशासन, अप्सन सी दुई तत्त्वको सिद्धान्त, अप्सन डी सामान्यकरणको सिद्धान्त। आफूले सिकेका कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजानु भनेको सिकाइको कुन सिद्धान्तको कुन स्थानान्तरको कुन सिद्धान्तसँग बढी सम्बन्धित हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी सामान्यकरणको सिद्धान्तसँग बढी सम्बन्धित हुन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता तलका मध्ये कुन हो? सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता तलका मध्ये कुन हो? अप्सन ए कार्यक्रमबद्ध शिक्षण गर्न, अप्सन बी समस्या समाधान गर्न, अप्सन सी शाब्दिक सिकाइ गर्न, अप्सन डी सिप सिकाइमा उपयोग गर्न। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी शाब्दिक स्वीकार्य सिकाइ गर्न। प्रश्न नम्बर 17, एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 का को चाहिँ तलका मध्ये कुन सिपलाई व्यवहार कुशल सिप अन्तर्गत राखिएको छैन? अप्सन ए सोचाइ सिप, अप्सन बी सामाजिक सिप, अप्सन सी वैयक्तिक सिप, अप्सन डी नागरिक सिप। यसको सही उत्तर हुन्छ अप्सन बी सामाजिक सिपलाई चाहिँ राखिएको छैन। प्रश्न नम्बर 18 मा रहेको छ, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन? अप्सन ए शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, अप्सन बी विद्यार्थीमा अतिरिक्त ज्ञान थप्न, अप्सन सी बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्न, अप्सन डी नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न। सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्न चाहिँ सन्दर्भ सामग्रीको फाइदा होइन। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सन्दर्भ सामग्री चाहिन्छ, विद्यार्थीमा अतिरिक्त ज्ञान थप्न चाहिन्छ, नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न चाहिन्छ, तर बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्न चाहिँ चाहिँदैन। यो चाहिँ फाइदा होइन रहेको छ। अप्सन यसको सही चाहिँ सी रहेको छ। प्रश्न नम्बर 19, कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ? कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ? अप्सन ए शिक्षकले बढीभन्दा बढी शैक्षिक सामग्री निर्माण गरेमा, अप्सन बी विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा, अप्सन सी दह्रो र टिकाउ खालको शैक्षिक सामग्री भएमा, अप्सन डी शैक्षिक सामग्रीको प्रयोगले रमाइलो र आनन्द दिएमा। सिकाइलाई चाहिँ कुन शैक्षिक सामग्रीको प्रयोगले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा चाहिँ सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 20, वार्षिक कार्यतालिकाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए शिक्षकले वर्षभरि गर्ने गतिविधिको तालिका, अप्सन बी विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना, अप्सन सी कक्षा कोठामा हुने सम्पूर्ण गतिविधिको योजना, अप्सन डी शिक्षकले दैनिक रूपमा गर्ने सम्पूर्ण गतिविधिको योजना। वार्षिक कार्यतालिकाले चाहिँ तलमध्ये कुनलाई बुझाउँछ? यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजनालाई वार्षिक कार्यतालिका भनिन्छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 21, निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ? निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए मापन, अप्सन बी मूल्याङ्कन, अप्सन सी लेखाजोखा, अप्सन डी परीक्षा। यसको सही उत्तर हुन्छ अप्सन ए मापन भनिन्छ। मापन भनेको निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्नु भनेको मापन गर्नु हो। त्यही भएर यसको सही उत्तर अप्सन ए मापन रहेको छ। प्रश्न नम्बर 22, कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए भौतिक व्यवस्थापन, अप्सन बी स्रोतको व्यवस्थापन, अप्सन सी सामग्री व्यवस्थापन, अप्सन डी मनोवैज्ञानिक व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन ए भौतिक व्यवस्थापन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 24 मा रहेको छ, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको? अप्सन ए बेलायत, option B America, option C German, option D Japan. नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हुन्छ अप्सन ए बेलायतबाट चाहिँ सुरुवात भएको हो। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तलका मध्ये कुन अवस्थामा 10 दिनभित्र निवेदन दिए पनि छुट अन्तर्वार्ता दिने व्यवस्था छैन? अप्सन ए भवितव्य परेमा, अप्सन बी महामारी उत्पन्न भएमा, अप्सन सी सुत्केरी भएमा, अप्सन डी क्रिया परेमा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी महामारी उत्पन्न भएमा चाहिँ रहेको छ। प्रश्न नम्बर 26, वैकल्पिक सूचीमा रहेको उम्मेदवारले कुन अवस्थामा एक वर्षभित्र पद रिक्त भएमा नियुक्ति पाउने व्यवस्था छ? अप्सन ए शिक्षा विकास समन्वय एकाइले नियुक्ति गरेको एक वर्षभित्रमा, अप्सन बी शिक्षा विकास समन्वय एकाइले नियुक्तिका लागि निर्णय गरेको मितिले एक वर्षभित्रमा, अप्सन सी शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले एक वर्षभित्रमा, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सिफारिस गरेको मितिले एक वर्षभित्रमा। यसको सही उत्तर हुन्छ अप्सन सी शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले एक वर्षभित्रमा। प्रश्न नम्बर 27, तलका मध्ये कुन कार्य गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन? अप्सन ए मातृभाषामा आधारभूत शिक्षा, अप्सन बी पुस्तकालय सञ्चालन, अप्सन सी विद्यालयको स्वीकृति, अप्सन डी उच्च शिक्षाको व्यवस्थापन। मातृभाषामा आधारभूत शिक्षा पर्छ, पुस्तकालय सञ्चालन पर्छ, तर उच्च शिक्षाको व्यवस्थापन पर्छ, तर विद्यालयको स्वीकृति चाहिँ गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। यसको सही उत्तर अप्सन सी चाहिँ रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ, आधारभूत शिक्षा कक्षा 6 देखि 8 को उमेर समूह दिएका मध्ये कुन हो? अप्सन ए 9 देखि 11 वर्ष, अप्सन बी 10 देखि 13 वर्ष, अप्सन सी 11 देखि 13 वर्ष, अप्सन डी 10 देखि 12 वर्ष। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी 10 देखि 12 वर्ष। प्रश्न नम्बर 29, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? अप्सन ए शिक्षा ऐन 2028 को 8औं संशोधन, अप्सन बी विद्यालय क्षेत्र विकास कार्यक्रम, अप्सन सी विद्यालय क्षेत्र सुधार कार्यक्रम, अप्सन डी चौथो आवधिक योजना। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा सर्वप्रथम आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको थियो त? यसको सही उत्तर हुन्छ अप्सन ए शिक्षा ऐनको 2028 को चाहिँ 8औं संशोधनले गरेको थियो। प्रश्न नम्बर 30 मा रहेको छ, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? अप्सन ए चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अप्सन बी अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन डी मानसिक प्रक्रियाको अध्ययन। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज कुन रूपमा चिनिन्छ त मनोविज्ञानलाई? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान, त्यही भएर यसको सही उत्तर अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा चिनिन्छ। प्रश्न नम्बर 31 मा रहेको छ, बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलमध्ये कुन हो? अप्सन ए बाल मनोविज्ञान, अप्सन बी शिक्षा मनोविज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी माथिका सबै। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको उनीहरूको व्यवहार आचरणमा आउने चाहिँ अध्ययन गर्नु भनेको बाल मनोविज्ञान हो। यसको सही उत्तर अप्सन ए बाल मनोविज्ञान रहेको छ। प्रश्न नम्बर 32, मनोविज्ञान जिन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? अप्सन ए 3 अवस्था, अप्सन बी 6 अवस्था, अप्सन सी 4 अवस्था, अप्सन डी 5 अवस्था। यसको सही उत्तर हुन्छ अप्सन सी 4 अवस्था रहेको छ। प्रश्न नम्बर 33, उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अप्सन ए अभ्यास, अप्सन बी उत्प्रेरणा, अप्सन सी पुनर्बल, अप्सन डी पुरस्कार। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानु भनेको अभ्यास गर्नु, बारम्बार दोहोऱ्याउनु भनेको अभ्यास गर्नु। यसको सही उत्तर अप्सन ए अभ्यास गर्नु भनिन्छ। प्रश्न नम्बर 34, अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, इकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? अप्सन ए पूर्ण अभ्यास, अप्सन बी पुनर्बलीय अभ्यास, अप्सन सी समान्तर अभ्यास, अप्सन डी अंश अभ्यास। टुक्रा टुक्रा पार्नु भनेको चाहिँ ससाना टुक्रा अलग अलग भाग पार्नु भनेको, जस्तै यो ठुलो गोलोलाई चाहिँ सानो मसिनो मसिनो पार्नु भनेको टुक्रा टुक्रा पार्नुभयो भनेपछि अप्सनमा कुन मिल्छ? अंश मिल्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी अंश। प्रश्न नम्बर 35, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ? क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ? Option A Pavlov, option B Skinner, option C Gagne, option D Kohler. यसको सही उत्तर हुन्छ अप्सन बी स्किनरसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 36, क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषताहरूमा तलको कुन पर्दछ? अप्सन ए सम्बलन, अप्सन बी सामान्यकरण र व्यतिकरण, अप्सन सी व्यवहार निर्माण, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 37 मा रहेको छ, विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? अप्सन ए सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, अप्सन बी स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, अप्सन सी दात्री निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, अप्सन डी खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहयोगिता गराउने। यसको सही उत्तर हुन्छ अप्सन डी खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहयोगिता गराउने। प्रश्न नम्बर 38, सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? अप्सन ए विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, अप्सन बी सरकारी तथा निजी क्षेत्र, अप्सन सी शिक्षक विद्यार्थी र अभिभावक, अप्सन डी शिक्षक प्राध्यापक र सरकारी प्रतिनिधि। यसको सही उत्तर हुन्छ अप्सन ए विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति। प्रश्न नम्बर 39, तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन? Option A encyclopedia, option B शब्दकोश, अप्सन सी बाल कथा र चित्रकथा, अप्सन डी पाठ्यपुस्तक। यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ पर्दैन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए चाहिँ इन्साइक्लोपेडिया चाहिँ सन्दर्भ सामग्रीमा पर्दैन। प्रश्न नम्बर 40, प्रदर्शन विधिको सबल पक्ष तलमध्ये कुन होइन? अप्सन ए शिक्षकले असल बानीहरू प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गराउन सिकाउने, अप्सन बी छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, अप्सन सी तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, अप्सन डी तल्लो तहमा मात्र यसको प्रयोगकर्ता हुने। यसको सही उत्तर अप्सन डी चाहिँ रहेको छ। प्रश्न नम्बर 41मा रहेको छ, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? अप्सन ए वस्तुगत परीक्षा प्रश्न, अप्सन बी छोटो उत्तर आउने प्रश्न, अप्सन सी सारांश लेख्ने प्रश्न, अप्सन डी सङ्गठनात्मक प्रश्न। यसको सही उत्तर हुन्छ अप्सन ए वस्तुगत प्रश्न। प्रश्न नम्बर 42, प्रश्नोत्तर विधिको दुर्बल पक्ष तलमध्ये कुन होइन? अप्सन ए समय खर्चिलो हुन्छ, अप्सन बी शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, अप्सन सी विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, अप्सन डी विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सक्ने सम्भावना कम हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ चाहिँ प्रश्नोत्तर विधिको दुर्बल पक्ष हो यिन चाहिँ रहेको छ। प्रश्न नम्बर 43मा रहेको छ, विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो? अप्सन ए कक्षा कोठा मैत्रीपूर्ण रमाइलो हुन्छ, अप्सन बी शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, अप्सन सी विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 44, शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? अप्सन ए शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, अप्सन बी शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, अप्सन सी निर्देशक र आज्ञाकारी, अप्सन डी नेतृत्वकर्ता र अनुयायी। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध भनेको शिक्षक सहजकर्ता पनि हुनु पर्यो, खोजकर्ता हुनु पर्यो, विद्यार्थी सिकाइकर्ता हुनु पर्यो, विद्यार्थी पनि सिक्नलाई तत्पर हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन बी रहेको छ। शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता हुनु पर्यो। प्रश्न नम्बर 45, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षाको सम्बन्धी संवाद प्रदान गर्ने जिम्मेवारी कसको हुन्छ? अप्सन ए राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, अप्सन बी राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति, अप्सन सी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 46, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलमध्ये कुन हो? अप्सन ए तथ्याङ्क प्रशोधन, अप्सन बी तथ्याङ्क सङ्ग्रह तथा तथ्याङ्क भण्डार, अप्सन सी शैक्षिक सूचना व्यवस्थापन प्रणालीको साधन, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 47, शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको? अप्सन ए विद्यालय, अप्सन बी स्रोत केन्द्र, अप्सन सी जीसिका, अप्सन डी शिक्षा विभाग। यसको सही उत्तर हुन्छ अप्सन ए विद्यालय। प्रश्न नम्बर 48, 49 7 64 8 13 यसको चाहिँ 70 हुन्छ अप्सन बी 169 रहेको छ। प्रश्न 49, राईको चण्डी हुन्छ भने गुरुङको के हुन्छ? पाङदुरे, कटहरे, लट्टी, पुटपुटे। राइट एन्सर अप्सन डी पुटपुटे हुन्छ। प्रश्न नम्बर 50, 5को 36 भने 36को कति हुन्छ त? 5मा 1 जोड्दा 6, 6 36, 6मा 1 जोड्दा 7, 7 7 49 भनेपछि यसको 70 अप्सन बी 49 रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तो खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।